चाहिँ वर्षा बाढी भएको कारणले नेपाली जनताहरूमा चाहिँ ठुलो कष्टकर अवस्था आएको छ, डुबान भएको छ, घरहरू भत्किएका छन्, बाढी पहिरोका छन्। त्यसैले बाटोघाटोहरू कति धेरै ठाउँहरूमा अवरुद्ध छन्। त्यसैले यस कार्यमा अहिले रक्षा मन्त्रालय लागि परेको छ र रक्षा मन्त्रालयले विशेष गरी आपद विपदमा परेकालाई उद्धार गर्ने र कतिपय आवत जावतमा समस्या परेकाहरूलाई उद्धार गरेर तुरुन्त चाहिँ उपचार गर्ने, औषधि मूलो हस्पिटल पुर्याउनेदेखि लिएर कामहरू थुप्रै कामहरू गरिरहेको छ। तपाईँहरूले देखिराख्नु भएको छ, सुनिराख्नु भएको छ। नेपाली सेनाको हेलिकप्टरले घाइतेहरूलाई चाहिँ उद्धार गरेको छ, विपदमा परेकाहरूलाई उद्धार गरेको छ, मृतकहरूलाई खोजी कार्य गरेर चाहिँ अभिभावकहरूलाई आफ्ना परिवारलाई जिम्मा दिने काम गरेको छ। थुप्रै कामहरू रक्षा मन्त्रालय अन्तर्गत नेपाली सेना र रक्षा मन्त्रालयले यी कामहरू गरिरहेको।
विपदको पूर्व जानकारी हुँदा हुँदै पनि सरकारले प्रभावकारी काम गर्न नसकेको त हो नि, होइन?
सरकारले तपाईँहरूले सुन्नु भएको छ, टेलिफोनको रिङटोनहरूमा पनि हामीले चाहिँ विपद आउन सक्ने 10 गतेबाट 13 गतेसम्म ठुलो चाहिँ बर्सात हुन सक्छ भनेर नेपाल सरकारले टेलिफोनको फोनहरूको मोबाइलहरूको रिङटोनमा पनि तपाईँले सुनिराख्नु भएको छ। आन्तरिक नेपालको सूचनाबाट नेपाल सरकारले सूचना सबैतिर प्रवाह गरेको छ। तर पनि कतिपयले अज्ञानता थाहा नभएर ती सूचनाहरू नसुनेर कतिपय यात्रा गरिराख्नु भएको छ, त्यो कारणले पनि घटना भएको छ। कतिपय रातिको दिनहरूमा राति चाहिँ बस यात्राहरू गर्नु हुँदैन भनेर सरकारले निर्देशन गर्यो। कतिपय बसहरू जबरजस्ती ढङ्गले परिचालित हुँदाखेरि बसहरू पनि चाहिँ फसेका छन्, बसहरूभित्र पनि मान्छे मरेका छन्, यी घटनाहरू भएका छन्। जे होस्, सरकारले गर्ने कोसिस प्रयत्न प्रशस्त गर्यो, धेरै हदसम्म सफल पनि भएको हो र कतिपय हाम्रा सबैको त्रुटि, चेतनाको त्रुटि, विभिन्न कारण चेतनाको अभाव, विभिन्न कारणले हामी चुक्न गएका छौँ। त्यसैले कतिपय धनजनको क्षति भयो, यसमा मलाई हामी दुःख प्रकट पनि गर्छौँ र यसलाई तुरन्त राहत दिने, उद्धार गर्ने कार्यमा हामी जुटिरहेका।
अब सरकार पुनर्स्थापनाको लागि, विपदपछि पुनर्स्थापना पुनर्निर्माणका लागि कसरी लागि पर्छ?
अहिले पहिलो कुरा त यतिखेर आज पनि हामी हिजो पनि मन्त्री परिषदको बैठक बस्यौँ, आज पनि हामी सर्वदलीय सबै राजनीतिक दलहरूलाई बोलाएर बैठक गऱ्यौँ कि हामी पहिलो कुरा त अब बेपत्ता भएका, बाढी पहिरोबाट बेपत्ता भएकाहरूको खोजी कार्यमा नै हामी जुटिरहेका छौँ। आपतमा परेका मान्छेहरूलाई उद्धार गरिरहेका छौँ। प्रहरीहरू नेपाली सेनाबाट, प्रहरीबाट, जनपद प्रहरी, सशस्त्र प्रहरी, डुङ्गादेखि लिएर विभिन्न तरिकाहरू अपनाएर सबैलाई साथ लिएर, सामाजिक सेवा संस्थाहरूसँग साथ लिएर अहिले मुख्य गरी त 2-3 दिन त अझै खोज र उद्धारमा नै लाग्छ। त्यसपछि गएर हामीले पुनर्निर्माण, भत्किएका बाटोहरू थुप्रै बाटोहरू अवरुद्ध छन्, ती बाटोहरूलाई खोल्ने र चाडबाड नजिक आएकोले सहजता अपनाउने बाटोतिर हामी त्यसपछि लगतै लाग्नेछौँ र अब सँगसँगै त्यो कार्य पनि हामी सुरु गर्छौँ।
नाकाहरू अवरुद्ध हुँदा काठमाडौँ विभिन्न जिल्लाको सडक सम्बन्ध टुटेको छ, त्यसलाई तत्काल सञ्चालन गर्नका लागि यहाँको ठोस योजना के हो?
पनि भर्खरै माननीय कार्यवाहक प्रधानमन्त्री ज्यूको नेतृत्वमा हामी भर्खरै बैठक सम्पन्न गरेका छौँ कि तुरुन्तै यातायात मन्त्रालयले बाटोहरू खोल्नका लागि पहल गर्ने, यातायात भौतिक मन्त्रालयले खानेपानीहरू कतिपय टुटेका छन् तिनलाई खानेपानी मन्त्रालयले जोड्ने व्यवस्था गर्ने, टेलिफोनहरू कतिपय चाहिँ ढलेका छन् तिनलाई तुरन्त व्यवस्था गर्ने, विद्युतहरू कतिपय अवरुद्ध भएका छन्, चुटेका छन्, कतिपय पावरहरू क्षति भएका छन् तिनलाई जलस्रोत मन्त्रालयले तुरन्त त्यसको पहल गर्ने र यो बिचमा अब 3 दिनसम्म चाहिँ विद्यालयहरू बन्द गर्न मिल्ने, कुनै ठाउँ त्यस्तो बन्द नगर्दा हुने भए स्थानीय गाउँपालिका र स्थानीय वडाहरूले को सहमतिमा खोल्न पनि पाइन्छ। परीक्षाहरू यो बिचमा स्थगित भएका छन्, चाहे चाहिँ त्रिभुवन युनिभर्सिटीबाट अथवा चाहे चाहिँ लोकसेवा आयोगको परीक्षा होस्, यी परीक्षाहरू केही समयको लागि हामीले स्थगित गरेका छौँ कि मान्छेहरू परीक्षा दिन आइरहेका छन्, ती मान्छेहरू चाहिँ बाटोमा फँसेका छन्, त्यसैले ती निर्णयहरू अपरझट हामीले गरेका छौँ।
यहाँ सोलुखुम्बुबाट समेत निर्वाचित जनप्रतिनिधि भएको हिसाबले सोलुखुम्बुमा पनि पहिरोमा परेर 5 जनाको मृत्यु भएको छ। यस विषयलाई यहाँले कसरी हेरिरहनु भएको छ?
ताप्तिङमा 2 जना, गोराखानीमा 3 जनाको मृत्यु भएको छ। म प्रमुख जिल्ला अधिकारी लगायत चाहिँ त्यहाँ प्रहरी प्रमुख डिएसपीसँग म निरन्तर छलफल अन्तर्क्रियामा छलफलमा नै छु, जानकारीमा छु। चाहिँ सम्बन्धित ठाउँमा नै गएर चाहिँ पोस्टमार्टम गराएर चाहिँ अहिले लास जिम्मा लाउने कामहरू भएको छ, सब जिम्मा लाउने राहत दिने कामहरू सुरु भएको छ। र अब घाइतेहरू हुनुहुन्छ, घाइतेहरूलाई छिटोभन्दा छिटो चाहिँ उद्धार गरेर उपचार गर्नुपर्छ भन्ने कुरामा नेपाली सेनाका प्रधान सेनापतिज्यूसँग मेरो फोनमा पनि छलफल भएको छ। आज सम्भवतः आज सोलुखुम्बु हेलिकप्टर आउने सम्भावना छैन, किनभने रात पर्न लागिसक्यो। अब भोलिदेखि उता हामी प्रयास गर्नेछौँ र सबैलाई यतिखेर विपदको बेला सुरक्षित रहन, सबैले एक अर्कालाई सहयोग गर्न, सेना, प्रहरी, सामाजिक सङ्घ संस्थाहरू सबैलाई सहयोग गर्न पनि अनुरोध गर्छु र सबै सामाजिक सेवामा लाग्नुभएका सबै सङ्घ संस्थाहरू, महानुभावहरूलाई यस विपदमा जुट्न पनि यो चाहिँ तपाईँको एफएमबाट म सबैलाई अपिल र आग्रह पनि गर्न चाहन्छु।